स्वच्छ मनदेखि नै आएको। हाम्रो रवि लामिछाने दाइले जुन यो अभियान लिएर आउनु भएको छ, यो अभियानलाई चाहिँ हामी युवाहरूले सशक्त रूपमा अगाडि बढेर चाहिँ उहाँलाई साथ सहयोग सपोर्ट गर्नुपर्छ भनेर नै म यसरी आइरहेको।
यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई एकमुष्ट जय देश जय घन्टी।
प्रतिशोध साध्नु भएको चाहिँ नतिजा भोलि जनताले यसलाई मतमा कन्भर्ट गर्न पनि सक्छन् है भन्ने चाहिँ एउटा अनुमान चाहिँ हो, यो अनुमान चाहिँ हो।
भनेपछि अनुमान अब यसरी भोलिका दिनमा यस्ता अन्य राजनीतिक दलहरूले पनि गर्न सक्छन्, त्यो अब त्यसप्रति सजग हुनुहुन्छ। अब आफ्ताब आलमकै कुरा उठाउनुभयो, उहाँ पनि निर्दोष भनेर
हामी होइन मजाले अन्य
अन्याय भएको हो कि होइन भनेर चाहिँ एउटा नागरिकहरूसँग हामीले सोधेका छौँ। उहाँहरूले अन्याय भएको हो भनेर आएर हस्ताक्षर मार्फतबाट चाहिँ आफ्नो हस्ताक्षर मार्फतबाट आफ्नो कुराहरू भनौँ न व्यक्त गर्नु।
साना साना बच्चाहरूलाई सोद्धा पनि यो अन्याय भएको छ भन्ने सबै आम नेपाली जनता सबैलाई थाहा छ। विदेश भएको बच्चा केटाकेटी छोराछोरी सबलाई यो चाहिँ यस्तो गरेको अन्याय गरेको हो भनेर सब अब।
भराए गोर्खा जानु भन्छन्, त्यो युक्ति छ हिजो बुढा पुरानाको, त्यो युक्तिलाई इन्साफ कहाँ गयो? एउटै व्यक्तिलाई एकै दिन पाँच पाँचवटा जिल्ला अदालत पुग्नु चाहिँ त्यसका बाबुको दायित्व हो, त्यसको बाबुको दुर्घटना हो यो भडुवाहरूको।
अनि अदालत सहकारी ठगेपछि र अनि त्यसरी प्रहरीले पक्राउ गरेर लगेको भने त त्यो कुरा थाहा छैन तपाईँलाई, कसैले भने?
सबै थाहा छ।
अनि
देउताहरू सबलाई पूजा गर्छु हो, एक घन्टा लाएर। तर रवि लामिछाने चाहिँ जसरी हुन्छ छुटोस् बिचरा, मेरो छोरा हो, देशको छोरा हो, त्यसको उन्नति हेर्नु पाऊ।
मान्छेको सङ्ख्या कति हुन्छ भन्ने चिजले रोल प्ले गर्छ।
भने सङ्ख्याले गर्ने भयो
यो सङ्ख्यामै हो नि त, यो त सङ्ख्यामै हो। मानव हाम्रो नै 2-4 लाख मत मात्रै, हिजो हामीले 12 लाख मत ल्यायौँ, अहिले 2-4 लाख मत मात्रै आयो भने अब रविजीको पक्षमा त्यति धेरै हुनुहुन्न रहेछ भन्ने त स्पष्ट बुझायो हो नि त भोलि त हुने चिज त
भनेपछि कुनै सङ्ख्याले गलतलाई सही भन्यो भने त्यसलाई त्यो सही हुने
होइन। होइन, धेरै सङ्ख्याले, यस्तो कुनै सङ्ख्याले होइन, यो त जनताको सङ्ख्याले हो नि त।
एउटा सीमित एउटा जनताको तबकाले राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकले गलतलाई सही भन्यो भने त्यो सही हुनुपर्ने कि?
यो जनताले यो चिज विश्वास गरिराख्नु भएको छैन भन्ने चिज हो। त्यसमा त हामी पनि छौँ, तपाईँहरू सबैजना मिडियाले नै बुझ्नु भएको छ। रविजीले को यसमा कुनै पनि आबद्धता नहुँदा नहुँदै उहाँमाथि हामीले जहिले पनि भनेका छौँ, एउटा नयाँ पार्टीमा पुराना दलहरूले आफू जोगिनको लागि defeat, defame, deny and destroy गरी चारवटा चिजको होइन, चारवटा चिजको राख्दाखेरि अब हामीलाई अहिले डिस्ट्रोयमा पुग्यो, डिनाइसम्म पुग्दाखेरि उहाँहरूले केही गर्न सक्नु भएन, अब अहिले डिस्ट्रोयमा पुगेको छ। त्यो डिस्ट्रोय चाहिँ अब हामीमाथि भोलि उहाँहरूले आक्रमण पनि गर्ने, उहाँहरूको त चालचलन त यही नै हो अब पछिल्लो चरणको अभ्यासमा। भनेपछि अब यो चिजसम्म हामीले चाहिँ उहाँहरूसँग चाहिँ अब प्रतिस्पर्धात्मक हिसाबले चाहिँ एउटा रक्षात्मक तरिकाले नै अगाडि बढ्नुपर्ने हुन्छ, जनताको साथ सपोर्ट लिनुपर्ने हुन्छ। त्यसकारण एउटा चाहिँ स्वच्छ प्रतिस्पर्धा गरौँ है, जनता यस्तो छन् है भनेर उहाँहरूलाई पनि सच्याउने बाटो हो यो। जनताले रवि लामिछानेज्यूलाई करोडौँ जनताले सपोर्ट गर्नुभयो भने हामी पनि त्यही बाटोमा हिँड्नु पर्यो, अब होइन भने चाहिँ भएन। अहिलेसम्म जनतालाई जसरी ढाँट्यौँ त्यो बाटोमा हिँड्यौँ भने अब हामी एउटा दलको हिसाबले दलमा नरहन सक्छौँ भनेर उहाँहरूलाई पनि सच्चिने अवसर हुनसक्छ। त्यसकारण यो काङ्ग्रेसलाई पनि, एमालेलाई पनि, माओवादीलाई पनि सच्चिनुहोस्, सक्नुहुन्न। बाँकी रहेको म त जनताहरू नागरिकहरूलाई अनुरोध गर्छु, यो देश बनाउने हो, जसले बनाउँदा नि हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँछ, विश्वास गर्नुहुन्छ। यो अहिलेको हस्ताक्षर अभियानमा पनि साथ दिनुहोस्, विश्वास गर्नुहुन्न तपाईँकै दललाई सच्याउनुहोस्, तर सच्चिन चाहिँ पर्यो, त्यत्तिकै विश्वास गर्नुहुन्छ। अब समय छैन, होइन भने यो देश बिगारेर बस्ने छुट पाप गर्न चाहिँ तपाईँ हामीलाई छुटै छैन। अलिकति यो अब पार्टीको हिसाबमा मलाई यहाँभित्र छैन होला, तर स्वतन्त्र नागरिकको हिसाबमा तपाईँ हामीलाई छैन, हामी त राष्ट्रको लागि नै सम्झेर।
त्यही त अन्त्यमा अब एउटा मैले के भन्न चाहेँ भने विभिन्न कलाकार केही दिन अगाडि पनि एक झुन्ड कलाकारहरू आएर हस्ताक्षर गर्नुभएको छ, आज मनिषा कोइराला आउनु भएको छ। मैले यसमा खास के जोड्न चाहेको भने अब जसरी एउटा कुनै व्यवसाय हुन्छ, कुनै एउटा अब सेवाको ब्रान्डिङ गर्नलाई, एउटा कुनै अभियानको ब्रान्डिङ गर्नलाई कलाकारहरूले ल्याएर एउटा त्यसलाई।
मेरो नाम सुरज विका, घर चाहिँ मेरो दोलखा हो।
यहाँ माथि लगाइदिनुहोस् न
घर चाहिँ मेरो दोलखा, जिरी नगरपालिका वडा नम्बर 6 हो।
त्यसलाई।
म चाहिँ धेरै वर्ष अगाडिदेखिको यहीँ काठमाडौँमा साधारण पेसा गरिरहेको छु। अनि यहीँ
बोल्नु बोल्नु।
नजिकै रासोपा कार्यालय पनि छ हाम्रो, काम गर्ने नजिकै, त्यो भएर पनि नजिकै पनि आइयो र अन्त अन्त ठाउँमा पनि धेरैजना साथीभाइहरूलाई मैले लगेर हामीले हस्ताक्षर गर्न अभियानमा अघि सरेर गरिरहेका छौँ हामीहरूले। अनि आज पनि यहाँ आएर यहाँ हस्ताक्षर गरेर म हिँडिनिस्किन लागेको थिएँ।
अहिले
अब हजुरहरूले यहाँनिर भेट गर्नु बोलाउनु भयो।
यो हस्ताक्षरको उद्देश्य के देख्नु भएको छ? सामाजिक सञ्जालको लहरले आउनु भएको कि साँच्चीकै स्वच्छ मनदेखि नै आउनु भएको?
होइन, म स्वच्छ मनदेखि नै आएको। हाम्रो रवि लामिछाने दाइले जुन यो अभियान लिएर आउनु भएको छ। यो अभियानलाई चाहिँ हामी युवाहरूले सशक्त रूपमा अगाडि बढेर चाहिँ उहाँलाई साथ सहयोग सपोर्ट गर्नुपर्छ भनेर नै म यसरी आइरहेको।
अहिले हस्ताक्षर गर्न एमाले काङ्ग्रेसका व्यक्तिहरू ठुलो रूपमा आइरहेको छ, कतिपयले चाहिँ उहाँहरूलाई पनि शङ्काको दृष्टिकोणले हेरेको छ, कतै काङ्ग्रेसको सिआइडी त होइन भन्ने खालको प्रश्न समेत गरिरहेको छ। तपाईँले चाहिँ के बुझ्नुहुन्छ?
त्यो विषयमा त खासै मलाई इन्ट्रेस्ट त छैन। नेपाली काङ्ग्रेसको आएर हस्ताक्षर गऱ्यो भने मलाई त्यो त विश्वास त लागेको छैन। तर कतिपयले त आएर गर्नु पनि भएको जस्तो लाग्छ। जुन अस्ति आएर बाबुराम भट्टराई सरले गर्नुभएको अरे होइन, उहाँले गर्दाखेरि हामीलाई पनि अझ उहाँहरूले गर्दाखेरि अलिकति हौसला पनि मिल्यो, त्यही भएर नि हामीहरू नि आएको छौँ। अब युवाहरूलाई चाहिँ युवाहरू एकजुट भएर चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ लाग्छ हामीहरूलाई।
अहिले चाहिँ रवि लामिछाने कारागारमा हुनुहुन्छ होइन, हस्ताक्षर गर्न सपोर्ट गर्नको लागि तपाईँहरू युवाहरू यहाँ आउनु भएको छ, के भन्न चाहनुहुन्छ रवि लामिछानेलाई आज यहाँबाट?
रवि लामिछाने सर हाम्रो कुनै पनि हालतमा छुटेर आउनुहुन्छ जस्तो लाग्छ मलाई।
रवि लामिछानेलाई कस्तो व्यक्तिको रूपमा चिन्नुहुन्छ तपाईँ?
हाम्रो नेपाल सरकारको राम्रो लिडर भनेर चिन्न सक्छु म उहाँलाई।
भनेपछि आगामी दिनमा रवि लामिछानेलाई कुन रूपमा एउटा कुन राज्यको कुन तहमा हेर्न चाहनुहुन्छ?
उहाँलाई त नेपालको प्रधानमन्त्री भएको हेर्न चाहन्छ हामीले। देशको विकास गर्नुहुन्छ जस्तो लाग्छ हामीलाई। उहाँको देशको विकास गर्ने क्षमता पनि छ उहाँको, हामीलाई त्यस्तो लाग्छ। देशको विकास गर्नुहुन्छ उहाँले।
अहिले यो सँगसँगै रवि लामिछानेको पार्टीमा तपाईँ आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
म आबद्ध त अहिलेसम्म कुनै पार्टीमा नि आबद्ध थिइनँ होइन। अहिले यो जुन युवाहरू चाहिँ सबै एकजुट भएर आएको हुनाले गर्दाखेरि चाहिँ मैले अहिलेसम्म कुनै पार्टीलाई भोट पनि हालेको छैन। अब आउने चुनावमा चाहिँ म राजसभालाई भोट हाल्छु भनेर अघि सरै हिँडेको।
भनेपछि पहिलोचोटि रवि लामिछानेको पार्टीमा भोट हाल्दै हुनुहुन्छ।
पहिलोचोटि रवि लामिछाने दाइको पार्टीमा म भोट हाल्न लागेको
अहिले राजनीतिक प्रतिशोध भयो भन्ने जुन खालको आरोप लाग्छ, तपाईँले चाहिँ त्यो बुझ्नु भएको छ कि छैन?
छु। त्यो उहाँलाई राजनीतिक प्रतिशोध त लागेकै छ, लागेको छ।
तपाईँहरूले पनि बुझ्नु भएको छ।
हजुर बुझेको छ, त्यो लागेको छ।
अब एमाले काङ्ग्रेस माओवादीमा जुन खालको एउटा आक्रोश छ त्यो तपाईँले देख्नु भएको छ कि छैन बाहिरी रूपमा चाहिँ?
देखेका छौँ उहाँहरूको धेरै आक्रोश छ। अब एमाले काङ्ग्रेस जुन माओवादी ठुल्ठुला दलहरूले चाहिँ उहाँलाई धेरै नै पेलेर लान खोज्नु भएको छ होइन। तर पनि रवि लामिछाने दाइले जित्नुहुन्छ, यो मुद्दा सफल हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
अन्याय भएको हो कि होइन भनेर चाहिँ एउटा नागरिकहरूसँग हामीले सोधेका छौँ। उहाँहरूले अन्याय भएको हो भनेर आएर हस्ताक्षर मार्फतबाट चाहिँ आफ्नो हस्ताक्षर मार्फतबाट आफ्नो कुराहरू भनौँ न व्यक्त गर्नु भएको छ।
चलचित्रको होस् अथवा राजनीतिज्ञको यस्ता धुरन्धर व्यक्तित्वहरू पार्टी कार्यालयमा आएर हस्ताक्षर गरिरहँदाखेरि कतिको ऊर्जा मिलेको छ?
हामीलाई त एकदम ऊर्जा मिलेको छ, एकदम खुसी लागेको छ होइन। अब यसरी विभिन्न राजनीतिक दलका त्यो पछाडि कलाकारहरू भयो अनि गायकहरू भयो होइन, विभिन्न तहमा रहनुभएका व्यक्तित्वहरू आएर चाहिँ रवि दाईलाई अन्याय भएको हो भनेर यसरी समर्थन गर्दै गर्दाखेरि पहिला हामी एक्लै थियौँ, एक्लै लडिरहेका थियौँ, रवि दाईलाई साँच्चै अन्याय भएको हो भनेर हामीले मात्र बोलिरहेका थियौँ। तर अहिले तमाम नागरिकहरूले बोलिरहँदा हामीलाई एकदम खुसी लागेको छ। नागरिकहरूले पनि मेसो पाउनु भएको छ होइन, अब रविलाई साँच्चै अन्याय भएको रहेछ भनेर उहाँहरूले पनि बुझ्नु भएको छ। त्यो नै ठुलो कुरा हो।
साथीहरू के छ, हामीलाई त भयो। ठिक छ।
हुँदैन। जो सुन्छौँ त्यो देख्छौँ, त्यो समयको अनुभव। अहिले 78 पुगेर 79 वर्ष लाग्यो है। यो अवस्थामा म यहाँ आउनु कारण के भने म एउटा स्वतन्त्र नेपाली हुँ, स्वतन्त्र नेपाली हुँ। गोर्खामा जन्मिएको, चितवन हुर्किएको, आफ्नो घर परिस्थितिले गर्दा हेरियो देश र जनताको चाहिँ महिमा गर्दाखेरि इतिहासका पेजलाई पल्टाउँदाखेरिमा देश र जनताको अवस्था र व्यवस्था देख्दा सामाजिक सञ्जालले मलाई केही शब्दहरू चाहिँ मनमस्तिष्क मथन गरेर तपाईँहरू समक्ष लिएर आउने सुवर्ण मौका पाएँ। र यहाँ रविज्यूको विषयमा
रविजीको समर्थन गरेर हस्ताक्षर गरिसक्नुभयो, कहिले गर्नुभएको थियो?
गरिसकेँ मैले अहिले भर्खरै गरेँ।
अहिले भर्खर। कसले गर्न पठायो, कसले बोलायो, यहाँ किन आउनुभयो यसरी?
होइन, यो कसले बोलायो भन्ने होइन, मेरो आत्माले बोलायो।
आत्माले बोलायो।
इन्साफ हराए गोर्खा जानु भन्छन्, त्यो युक्ति छ हिजो बुढा पुरानाको, त्यो युक्तिलाई इन्साफ कहाँ गयो? एउटै व्यक्तिलाई एकै दिन पाँच पाँचवटा जिल्ला अदालत पुग्नु चाहिँ त्यसका बाउको दायित्व हो, त्यसको बाउको दिलबत्ता हो। यो भडुवाहरूको
अनि अदा सहकारी ठगेपछि अनि त्यसरी प्रहरीले पक्राउ गरेर लगेको भने त त्यो कुरा थाहा छैन तपाईँलाई, कसैले भने?
सबै थाहा छ।
अनि
सबै थाहा छ, अन्तिम इच्छा पनि सोधे थाहा छ। यही विषयले मलाई मनमा कुलकुल लाएर मेरो आत्माले जगाएर म 78-79 वर्षको मान्छे, म एउटा चाहिँ सच्चा इन्साफ हराई गोर्खा जानु भन्दा म इन्साफको तगडामा मेरो उमेर अनुभवलाई अगाडि ल्याएर तपाईँ समक्ष।
अब के गर्ने त? अब यसरी अदालतमा विचाराधीन मुद्दा छ होइन, रवि लामिछानेलाई 4-5 वटा अदालतमा मुद्दा लागेको छ, यसरी हस्ताक्षर गर्दैमा के लाग्छ?
अनि देश कसको भलुवाको कि जनताको?
छोड्ने जस्तो लाग्छ?
यी जनताको, तपाईँ हाम्रो देश हो कि जनताको?
तर नेताले चलाइरहेछ नि त देश, उनीहरूले जे भन्छन् त्यही भइरहेछ।
यी भलुवा, यी त गुन्डा हुन् सरासरी। प्रचण्ड, देउबा, शेरबहादुर यी चाहिँ एक नम्बरका गुन्डा। यो पार्टी होइन, यो बौला दल हो, दल होइन, यो बौला दल हो, बहुदल होइन। कन्फ्युजन नपर्नुहोस्। किनभने भन्दा त्यो कार्य व्यवहारले भने इन्साफ हराए गोर्खा जानु यही हो। यहाँ यो अत्याचार, यो भ्रष्टाचार एकछिनको लागि मान्नुहोस्, तपाईँको आत्माले क्यालकुलेसन गर्नु एकछिनको लागि मान्नु। रवि लामिछाने 88 अरबमा चाहिँ रवि लामिछानेले मान्नु 1 अरब खाए। हिन्दुस्तान चाइनाबाट आयो कि हिन्दुस्तानबाट गए त 87 अरब मान्छे खाने मान्छे गयो त, तेरो सरकार चल्दैछ है भन्नु लाग्छ छैन तँलाई?
तर 1 अर्ब पनि त खानु भएन नि त। अनि
खाना छाए त्यो एउटा एक्जाम्पल उदाहरणको लागि भनेको छु मैले, तपाईँ हामी सिधा सादा मान्छेको लागि। त 87 अरब मान्छे खाने मान्छे खै होइन, यो त सरासर प्रतिशोध हो। कसको? बाख्रा चोरको, जुत्ता चोरको, घडी चोरको, तिरपाल चोरको, यी चोरै चोर भरिया छन् संसदमा। यो संसद होइन, रोदीघर जस्तो छ, हो कि होइन भन्नुहोस्। त्यसो भएर यो देखेर, दर्द देखेर म केही बोलौँ, निर्दोषलाई दोष, निर्दोषीलाई चाहिँ दिउँ भनेर म आएको यहाँ। यही हो मेरो भनाइ।
अब के गर्ने त? अब कहिलेसम्म आउने, कसरी के कसरी अगाडि बढाउनुहुन्छ तपाईँले यो अभियान जुन चलिरहेको छ?
होइन, अब त्यो अभियान त अब उहाँलाई सोध्ने, उहाँहरूको पछि हामी हस्ताक्षर गर्न आउने हौँ, हामी नेतृत्व गर्नेवाला होइनौँ। हामी त के भने अन्याय पऱ्यो यहाँ, अपराध भयो, इन्साफ हराए गोर्खा जानु भन्थे, आज इन्साफ कहाँ हरायो त्यही खोज्न।
हवस् त, समयको लागि धन्यवाद।
हस् त बाबु, यो लिनुहोस्।
पर्ने।
तपाईँ चाहिँ कुन पार्टीको समर्थक हुनुहुन्थ्यो पहिला?
म त के के पार्टी हो, के के पार्टी हो, जुन पार्टी राम्रो आयो त्यही पार्टीको हो। म त जसले काम गर्छ जस्तो लाग्छ त्यसलाई भोट दिने हो। म पार्टी सार्टी नहेर्ने।
रवि लामिछानेमाथि चाहिँ के तपाईँलाई नै अन्याय भयो जस्तो लाग्छ?
मलाई त एकदम अन्याय भएको छ, किनभने यो यसको छ नि हाम्रो यहीँ नेपालकै भित्रको यहाँको मुद्दा लगेर किन अन्त अन्त फिजायो, यसको कारण के हो?
कसरी कसरी? हजुर। किन 5 ठाउँमा लग्यो?
5 ठाउँ लग्यो, 7 ठाउँ लग्यो, आधा रातमा लग्यो, जता मन लाग्यो त्यति लग्यो। त्यो गर्नु चाहिँ नहुने, त्यो मान्छेको भएर नगर्नुपर्ने काम गर्यो। त्यसले गर्दाखेरि किन बिचरा एउटा देशको छोरा होइन, देश बनाउँछु भन्ने एउटा छोरालाई त्यस्तो अन्याय गरेपछि त कोही पनि सहन सक्दैन। मै सक्दिनँ। म पहिला ऊ थिएँ, राजावादी थिएँ, पछि काङ्ग्रेसवादी भएँ, त्यसपछि राप्रपा भएँ, अहिले आएर संसारै भएँ।
हस् आमा, हजुरको नाम के भन्नुभयो अरे?
मेरो नाम कमला गुरुङ।
84मा
हजुर, 84मा होइन, यही 83 भित्रै नि ल्याएर सब काम कुरो गर्नु पर्यो।
रवि छुटोस् भनेर कामना प्रार्थना गर्नुहुन्छ?
अरे म त नेपाल खाल्टाभरिको देउताहरू सबलाई पूजा गर्छु हो, 1 घन्टा लाएर। तर रवि लामिछाने चाहिँ जसरी हुन्छ छुटोस् बिचरा, मेरो छोरा हो, देशको छोरा हो, त्यसको उन्नति हेर्नु पाऊँ र सो प्रगति देख्नु पाऊँ भनेर भगवान् सबैलाई, पशुपतिनाथ सबै देव त देव महादेव है, उहाँलाई प्रार्थना गर्छु।
हस् आमा, हस्, नारायण।
त्यति हो।
हस् आमा, हस्।
कार्यालय घण्टीघरमा छौँ।
हजुर
हामीसँग एकजना दिदी हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार है सबजनालाई।
हजुरको परिचय दिनु न।
मेरो नाम शर्मिला नेपाल, जन्म गोर्खा घ्यालचोक, अनि बिहा भएर चाहिँ मेरो चितवन टाढी शान्तिचोक, अनि अहिले चाहिँ म बसाइ चाहिँ यहीँ वनस्थली 16मा चाहिँ मेरो घर यहीँ समर्पण मार्गमा छ।
हजुर हजुर, आज तपाईँ
अनि
रासोपाको केन्द्रीय कार्यालयमा आइपुग्नु भएको रहेछ, किन आउनुभयो?
म अब यहाँ केन्द्रीय कार्यालयमै आएको, किनभने मेरो अझ अस्ति नै आउनुपर्ने टाइम मेरो अझ ढिला भयो, त्यसको लागि पनि हुनै भन्न चाहन्छु, किनभने हामी छिटै आउनुपर्ने थियो।
यो प्रतिशोध साधेर लगेर रवि लामिछानेलाई चाहिँ अन्याय गरेर साना साना बच्चाहरूलाई सोद्धा पनि यो अन्याय भएको छ भन्ने सबै आम नेपाली जनता सबैलाई थाहा छ। विदेश विदेश भएको बच्चा केटाकेटी छोराछोरी सबलाई यो चाहिँ यस्तो गरेको अन्याय गरेको हो भनेर सब अब अन्यायमा परेको।
भनेपछि तपाईँ आज रवि लामिछानेको समर्थनमा हस्ताक्षर गर्न आउनुभएको,
हजुर, म समर्थनमा, तर आज म ऊ पनि बने, सदस्यता ऊ पनि बने, त्यो हामी दुईजनै सर पनि आउनु भएको छ, हामी दुईजनै आएको छौँ।
सदस्य पनि बन्नुभयो।
सदस्यता बने पनि अब म हर सक्दो आफूले गरेर सकेको सहयोग गर्छु, किनभने अन्याय अत्याचार भ्रष्ट
तपाईँलाई किन चाहिँ लाग्यो रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर किन लाग्यो तपाईँलाई?
मलाई चाहिँ किन लाग्यो भने जब रवि लामिछाने सरले यहाँ अन्याय अत्याचारको काण्डै काण्डको फाइल खोल्न भनेर फाइलको लागि रेडी गरेर राख्नुभयो, फाइल निकाल्न थाल्नुभयो, तब अब यसरी फाइल अब यसले त बर्बाद बनाउँछ, मान्छे मारेको काण्ड छ, त्यत्र 17,000 मान्छे मारेको मैले हो भनेको छ, उता टी स्टेटको उता छुट्टै काण्ड छ, उता गिरिबन्धु टी स्टेट, अनि त्यसपछि अब त्यो मान्छे मारेको अब यो भुटानी शरणार्थीको कुरा काण्डै काण्ड भनी छोड्छौँ।
गिरिबन्धु भन्नुभएको
अब यसमा गनिराख्ने भने प्रत्येक नेताहरू कुनै पनि चोखो बस्दैनन्। अहिले यो बुढा नेताहरूले चाहिँ यो देशै सर्वस्व बनाइसके। अब अझ दलदलमा कति फस्न खोजेको हो, तर हामीले नबुझेर रहेछ। यतिन्जेल त हामीले सबै पार्टीलाई भोट कस्तो गर्छ भनेर हामीले जुनसुकै पार्टीलाई पनि भोट दिएको, नेपाली काङ्ग्रेसलाई पनि कस्तो रहेछ चेक गरेको, सबै दुनियाँ पार्टीलाई गऱ्यौँ। तर अहिलेसम्म हामीले के पायौँ त? हाम्रो बच्चा केटाकेटी कुनै पनि छैन। मेरो दुई भाइ छोरा छन्, दुइटै विदेश जानु परेको छ। IT पढेको बच्चा उसले काम नपाएर ऊ विदेशिनु परेको छ। त्यो पीडा त हामी जस्तो आमाहरूलाई थाहा हुनुपर्छ, किनभने हामीहरू आमाहरू नै हामी अन्धका अब होइन यही हो, मैले त एमालेलाई भोट दिएको थिएँ, पोहोर पनि परार पनि, अब त एमाले कहाँ सही छ नि, त्यत्र त्यत्र काण्ड लुकाउने एमाले कसरी सही, नेपाली काङ्ग्रेस त्यत्र त्यत्र काण्डै काण्डमा लुके मान्छे बसिरहेको छ, त्यसो कसरी सही भयो? त्यस्ता
जस्तो तपाईँलाई थाहा छ नि रवि लामिछानेमाथि नै त्यत्रो सहकारी ठगीको आरोप लागेको छ, अनि उहाँलाई अदालतले नै जेल पठाएको भन्ने कुरा छ।
सहकारी ठगको आरोप अदालतले जतिसुकै जेल पठायो नि त्यो मान्छे सबै प्रतिशोध हो सर, यसमा कुनै पनि, किनभने कति कति ठगलाई समात्न नसक्ने, खुल्लेआम मान्छे मारेको म हो भन्दै हिँडेको छ, लुटेर पुरा दुनियाँ लुटेको थाहा छ, बलात्कारीहरू ठाडो शिर गरेर त्यहीँ भित्र बसिरहेका छन् भनेदेखि त्यो प्रतिशोध गरेको हो। जब फाइल खोल्छु भनेर उहाँको काण्ड यो अति गरेको उधुम गरेको चाहिँ त्यो काण्ड अब हाम्रो देखिन्छ। अब हामी चाहिँ पत्ता साफ हुन्छौँ, हामीलाई चाहिँ खुट्टामा किल्चिन्छ। अब सबै जनताले बुझिसके, नेपाली जनता सबले बुझिसके भनेर अब त्यो खोइरो खनेर सब एकोहोरो लाएर त्यो प्रतिशोधको जमाना हो। त्यो ठगी खै त त्यो सँगैको त्यो उसलाई खै त पौडिन सकेको त नि, लिइसकेँ मैले, सदस्य लिइसकेँ।
अनि आज सदस्यता पनि लिनुभयो। योभन्दा अगाडि कुन पार्टीमा हुनुहुन्थ्यो?
योभन्दा अगाडि मैले चितवनमा मेरो त बुवा, मेरो त जन्म नै काङ्ग्रेस बुवाहरू, अनि घ्यालचोकमा अलिकति एमाले के अरे माओवादीमा पनि समर्थन गरियो, अनि घर गएर चितवनमा गयो, एमालेलाई पनि भोट दियो। मान्छे हेरेर त्यतिखेर कसले राम्रो गर्छ गाउँघरमा सेवा समाजसेवा गर्नेलाई एमालेलाई पनि भोट दिएकै हो मैले। अनि त्यसपछि काठमाडौँ आएपछि पनि मैले यहाँ बालेनलाई दिएँ, मैले यहाँभन्दा अगाडि बालेनलाई दिएँ। अहिले पनि 16मा मैले उसमा पहिला उसलाई पनि दिएको थिएँ, रामवीर मानन्धरलाई पनि दिएको हो।
जस्तो अब तपाईँको ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ काङ्ग्रेस समर्थित हुनुहुँदो रहेछ। अहिले काङ्ग्रेसले नै बढी रविजीलाई चाहिँ अलिक बढी प्रतिशोध लिइरहेको जस्तो देखिन्छ।
काङ्ग्रेस त्यो चाहिँ प्रतिशोधै लिएको हो।
अब के भन्न चाहनुहुन्छ काङ्ग्रेस?
त्यो मैले त अब काङ्ग्रेसमा चाहिँ मान्छेहरू नलागुन् भन्न चाहन्छु, अरू के भन्ने, किनभने यत्रो धोका दिएर पनि अब यत्रो देशलाई नै लुटिरहेर यत्रो लुटेराहरूलाई अब आइन्दा चाहिँ समर्थन नदिउन् भन्न चाहन्छु, किनभने यो लुटेरै लुटेराको भयो। अब हामी सब अब केही पनि छैन क्या, नेपालीहरू झोला दुम्बो भनेर इन्डियन अथवा चाइनिज अथवा कुनै अन्त्य चाहिँ अब कुटुरो बोकेर
अब जस्तो राजसपा आउने बित्तिकै सबै समस्या समाधान हुन्छ जस्तो लाग्छ तपाईँलाई?
राजसभा आउने बित्तिकै समस्या समाधान, किनभने गर्छु भनेर म यस्तो फाइल खोल्छु, म एउटा गर्छु भनेर आउने मान्छेलाई एकचोटि दिउँ न त, के भयो त नि।
जस्तो आधार के देख्नुहुन्छ अब
आधार त 84मा आउनै पर्छ। अहिलेको युवा केटाहरू बालेन पनि आउनुपर्छ, स्वतन्त्रको सबै आउनुपर्छ। बालेनलाई पनि मैले भोट दिएको हो। लौरो कोही पनि मान्छे नचिन्दा ऊ भोट माग्न नआउँदा पनि हामी दुईजनाले ए त्यो मधेसीको बच्चा के के भन्थ्यो, तर हामीले बालेनलाई पनि दिएको हो। अहिले महिलामा पनि ऊ मर्नु बित्नु भयो नि त, मुकुन्द रिजाल बित्नु भएपछि मैले उहाँलाई पनि भोट दिएको थिएँ। अनि उहाँ बित्नु भएपछि त्यसपछि अहिले महिला पनि हामीले उसो उहाँलाई नै दियौँ, महिला स्वतन्त्रलाई नै दियौँ।
84 पछि राजसपा पनि पहिलेको दल जस्तै भयो भने चाहिँ के गर्नुहुन्छ?
त्यो हुँदैन। अब केटाहरूले त्यो अब फाइल खोज्छ, हामी पनि थर्काउनु, अब हामी पनि पछि लाएर अब हामीले जसरी हुन्छ त्यहाँ केही गरी भइहाल्यो भने त हुँदैन, किनभने मलाई ढुक्क छ, हुँदैन, हुनुहुन्न, लाग्दिनँ।
जस्तो केही गरी भइहाल्यो भने चाहिँ के गर्नुहुन्छ? फेरि अर्को पार्टीमा लाग्नुहुन्छ कि?
अब म त स्वतन्त्र भइसकेँ, अब भइसकेँ, अब लाग्ने चेन्ज गर्ने होइन। अब यसैलाई चाहिँ कसरी देश विकास हुन्छ, सबजना सहकार, सबजना मिलेर तपाईँ हामी सबजना केटा अहिलेको युवा पुस्ता चाहिँ उठेर एक ठाउँमा जम्मा भएर युवा पुस्ता चाहिँ जुट्नै पर्छ, यसमा लाग्नै पर्छ।
अब अन्तिममा तपाईँलाई हेरिरहने दर्शकहरूलाई के भन्नुहुन्छ?
मलाई हेरिरहने दर्शकलाई चाहिँ अब मलाई सबले चिन्नु भएको छ, मलाई किनभने सबै पार्टीहरूले मलाई चिन्नुहुन्छ, चितवनमा पनि मलाई चिन्नुहुन्छ, गोर्खातिर पनि मलाई सबले चिन्नुहुन्छ, किनभने अलिकति म चिनजानकै छु। अब अहिले यहाँ पनि अब ठिक छ, मलाई कुनै टेन्सन छैन। अब मलाई के छ भने जुन चाहिँ राम्रो छ सब साथी, अब म अरूलाई।